अलि छिटो। ल तातोपानी उद्घाटन भएको छ। यहाँ एउटा छ, यहाँ यस्तो छ, त्यो धेरै तातो पानी छ, अलिक ठिक्कको छ। ल अब त्यहाँबाट कहाँबाट र भएन कि जाने तातो। भित्र चाहिँ यस्तो छ, भित्र चाहिँ भवन यस्तो छ, बेसिनहरू छ, यहाँ चाहिँ टोयलेटहरू।
कार्यपालिका यो तातोपानीमै बस्ने कुरा मुख्य गरेर पर्यटन, स्वास्थ्य पर्यटनलाई हामी प्रवर्धन गर्नकै लागि हो। र यहाँ गाउँपालिकाले को लगानीमा चाहिँ यहाँ यो हामीले अझ यो केही संरचनाहरू चाहिँ पुरा गर्न बाँकी छ।
जनताका एजेन्डा जनता सामुन्ने यसरी प्रस्तुत हुन्छ।
पत्रकार मित्रहरू, त्यसै गरी हाम्रा कर्मचारी मित्रहरू र हाम्रा 6 नम्बर वडा वासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सर्वप्रथम नमस्कार गर्न चाहन्छु।
बेला बेला चाहिँ हाम्रो कार्यक्रमहरू तय गरेर आउँछौँ। शिक्षा समितिको बैठक चाहिँ खुल्ला मञ्चमा बसिरहेको छ। पर्यटक स्थल तातो पानीमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ सियाका प्रमुख रामप्रसाद खड्काजीले।
र हामी अब धेरै समयको हामी एकदम समयलाई पाबन्दी राखेर हामी।
यस्तो प्याक छ, प्याक छ यहाँ नुहाउने। ए 2 महिना बन्द आएको आज तातो पानी पाएर रुकुमकोटमा पानी समस्या छ, रुकुमकोटमा पानीको समस्या छ। यहाँ चाहिँ पुरै मैल, आज सब फाल्ने कुरा छ। के ठोकिनु आगाएर जानुहोस्, ऊ हेर्नुहोस् पानी। यहाँ चाहिँ यस्तो छ, साथीहरू नुहाउँदै हुनुहुन्छ। ल हाम्रो तातोपानी उद्घाटन आज विधिवत रूपमा चाहिँ उद्घाटन हुँदैछ। सर नमस्कार, नमस्कार। ल है त, यस्तो छ आज कार्यपालिकाबाट आज हाम्रो हेलो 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 हाम्रो जलङ सर आज पहिले आउनु भएको छ। यहाँ यस्तो छ, ल हेर्नुहोस् आज विधिवत रूपमा चाहिँ तातोपानी उद्घाटन हुँदैछ, कार्यपालिका बस्ने तयारी हुँदैछ। म चाहिँ यहाँ 47औं कार्यपालिका बैठकको लागि तयारी भइरहेछ। स्थानीयहरू हुनुहुन्छ, 6 नम्बर आसपासको वडाको स्थानीयहरू हुनुहुन्छ। मेसको टोली यहाँ छ। भात पकाउने, भात खुवाउने, भात खानेहरूको टोली फेरि यहाँ छ। बालरामले के खायो? पानी खायो कि कोक खायो?
मैले चाहिँ
तपाईँ बसन्त सरले चामल, बालरामले भात, तपाईँ के कोदोको? ल यहाँ चाहिँ गजब छ। तातो पानीमा नुहाइयो कि नुहाइएन त? नुहाउने हो, अलिक सेतो भएर जाने हट है, कलर चेन्ज गरेर।
तर म ननुहाउन पनि सक्छु, किनभने लाज लाग्छ मलाई।
लाज लाग्छ, कलर लगाएर लगाउनु त। यहाँ हिरो, यहाँ अब उद्घाटनतर्फ अगाडि बढ्दैछ तातो पानी।
उतिर जानु के अलि पछाडिपट्टि अगाडि ल जाऊ यता क्यामेरा पछाडि उता कहाँ हो यहाँ काट्ने एन लाइट पऱ्यो यार, म त उता छिर्छु। ल उता उता अलि माथि अलि माथि अलि माथि अलि माथि उता उता हिँड पारी है भन्दा हिँड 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 अलि अलि छिरेर। ल तातोपानी उद्घाटन भएको छ। तिनवटा छ नुहाउने ठाउँ चाहिँ, एउटा यता छ, यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ यस्तो छ। धेरै तातो पानी छ, अलिक ठिक्कको छ। ल अब त्यहाँबाट कहाँबाट र भएन कि जाइन तातो। भित्र चाहिँ यस्तो छ, भित्र चाहिँ भवन यस्तो छ, बेसिनहरू छ।
विमल सरले माला लगाइदिनेछन् नि हो, माला सबैले।
होइन म लाउँदिनँ। यहाँ चाहिँ टोयलेटहरू यता यस्तो छ है। यहाँ खाली छ वेटिङको लागि। जनप्रतिनिधि, स्थानीय बुद्धिजीवीहरू सबै भव्य चाहिँ यहाँ उपस्थित भएको छ।
Hello hello.
तर यतातिर बसेपछि हुन्थ्यो के हो यार।
अब हामी तातोपानी उद्घाटन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्णमा नमस्कार।
हामी 31औं कार्यपालिका बैठक सुन्दा 3 नम्बर वडाको सुन्दामा पनि हामीले 4500 मिटर हाइटमा हामी बसेका थियौँ र बैठक हामीले यस्तै गरेर हाम्रो गाउँपालिका पर्यटनको सम्भावना, अत्यन्त सम्भावना बोकेको गाउँपालिका हो। हामी यसलाई क्रमशः हामी जहाँ जहाँ आवश्यकहरू पर्छ त्यहाँ पनि हामी बस्दै जानेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुन त हामीले यहाँ बैठक यहाँ हाम्रो स्वागत मन्तव्य राख्ने हाम्रो कार्यपालिका सदस्य राजकुमार सुनार हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू राख्नुभएको छ र मात्रै म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो मेन उद्देश्य हाम्रो कार्यपालिका यो तातोपानीमै बस्ने कुरा मुख्य गरेर पर्यटन, स्वास्थ्य पर्यटनलाई हामी प्रवर्धन गर्नेकै लागि हो र यहाँ गाउँपालिकाले को लगानीमा चाहिँ यहाँ यो हामीले अझ यो केही संरचनाहरू चाहिँ पुरा गर्न बाँकी छ, क्रम जारी नै छ र त्यसमा पनि थप हामी महत्त्वपूर्ण यो पर्यटनमा अथवा यो स्वास्थ्य पर्यटनको लागि महत्त्वपूर्ण निर्णयहरू, शिक्षकमा हुने निर्णयहरू, अरू अन्य निर्णयहरू खास गरेर हामीले बैठकमै गर्नेछौँ र त्यो बैठकको निर्णयहरू पनि हामीले पत्रकार सम्मेलन गरेर पत्रकार साथीहरू मार्फत तिनी निर्णयहरू पनि हामीले हाम्रो आजको खास निर्णयहरू हामीले पत्रकार सम्मेलन मार्फत सुनाउनेछौँ भन्ने कुराहरू राख्दै आजको यो विशेष गरेर तातोपानी स्वास्थ्य पर्यटन उद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अगाडि चाहिँ अहिले शिक्षा समितिको बैठक बस्न सुरु गर्दैछ। कार्यपालिकामा चाहिँ पेश गर्ने प्रस्तावहरू या एजेन्डाहरूको विषयमा चाहिँ पहिला शिक्षा समितिबाट बसेर शिक्षा समिति निर्णय भएर चाहिँ कार्यपालिकामा पेश गर्ने भएको हुँदा कार्यपालिका पूर्व चाहिँ शिक्षा समितिको बैठक बसेर शिक्षा समितिको टिम चाहिँ जनप्रतिनिधि सरहरूको टिम चाहिँ औपचारिक टिम चाहिँ यति बेला शिक्षा समितिको बसिरहेको छ, तातोपानीमै बसिरहेको छ। यसपल्ट यहीँ 47औं कार्यपालिका बैठक चाहिँ तातोपानीमै बस्ने कार्यक्रम तय भए बमोजिम अध्यक्ष, कार्यपालिका अध्यक्ष, यहाँ चाहिँ गाउँपालिका अध्यक्ष, प्रशासकीय लगायतको टिम चाहिँ जनताका एजेन्डा जनता सामुन्ने यसरी प्रस्तुत हुन्छ।
पत्रकार मित्रहरू, यसै गरी हाम्रा कर्मचारी मित्रहरू र हाम्रा 6 नम्बर वडा वासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सर्वप्रथम नमस्कार गर्न चाहन्छु।
बेला बेला चाहिँ हाम्रो कार्यक्रमहरू तय गरेर आउँछौँ। शिक्षा समितिको बैठक चाहिँ खुल्ला मञ्चमा बसिरहेको छ। पर्यटक स्थल तातोपानीमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ सियाका प्रमुख रामप्रसाद खड्काजीले गरिरहनु भएको छ।
र हामी अब धेरै समयको हामी एकदम समयलाई पाबन्दी राखेर हामीले आज यो 47औं गाउँ कार्यपालिकाको बैठकमा हामीले केही शिक्षा समितिका प्रस्तावहरूलाई निर्णय गरेर हामीले अनुमोदन गर्ने गरी हामीले आर्थिक वर्ष 2082-83 को यो गाउँ शिक्षा समितिको दोस्रो बैठक बस्न गइराखेका छौँ। र यो गाउँ शिक्षा समितिको दोस्रो बैठकको अध्यक्षताकरण गरिदिन हाम्रो यस बुथल तरङ्गा गाउँपालिका अध्यक्ष एवं गाउँ शिक्षा समितिका अध्यक्ष आदरणीय कुलराज घरतीज्यूलाई म हार्दिक
यस्तो प्याक छ यहाँ नुहाउने। एकैछिन मलाई बार छोडिदिनु न। ए पानी नखलाई। यहाँ नुहाउनेको लाइन छ।
दुई महिना दुई महिना दुई महिना दुई महिना बन्द आएको। आज तातोपानी पाएर रुकुमकोटमा पानी समस्या छ, रुकुमकोटमा पानीको समस्या छ। यहाँ चाहिँ पुरै मयल आज सब फाल्ने कुरा छ। के रोकिनु अगाडि जानुहोस्, ऊ हेर्नुहोस्, ओइ पानी।
यहाँ चाहिँ हाम्रो साथीहरू डुब्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ, साथीहरू नुहाउँदै हुनुहुन्छ।
यस्तो तातोमा के नुहाउनु लाग्यो अरे, पछि नुहायो हुन्थ्यो नि। ओइ पावर ब्याङ्क खै।
के अरे यो गाउँपालिका हो, तथापि यसमा चाहिँ धेरै प्रकारका चाहिँ के अरे अन्य धार्मिक कुराहरू पनि, के अरे व्यक्तित्वहरू पनि र अन्य जातिका समुदायहरू पनि बस्नु भएको हुनाले चाहिँ अलिकति सबैलाई चाहिँ अपनत्व लिँदैनन् कि भन्ने हिजो व्याख्या गर्नुभएको थियो। मलाई पनि, मैले पनि हिजो नै सुने हो यो कुरा है, यो सन्दर्भमा यो कुरा। तर अब।
यहाँ प्रेमको प्रतीक बनोस्, चाहे त्यसले एउटा अविस्मरणीय एउटा क्षणको प्रतीकको रूपमा लियोस्, त्यसलाई भन्छ जालकी। जालकी मैले त्यसरी बुझेको छु। यो कुरा अस्ति नै टुङ्गिसकेको छ, तर चाहिँ यहाँ मोडी अर्कोतिर गयो। कसरी गयो त भन्दाखेरि धार्मिक परम्परागत, यहाँ अघि प्रमुख प्रशासकीय सरले पनि भयो होइन, हाम्रो धर्मनिरपेक्ष राष्ट्र भएको हिसाबले सबै धर्मको सम्मान गर्नुपर्छ, सबै धर्मले गर्दैछन्, जसले गर्दा सबैको भावनाहरू त्यहाँ जुटियोस् होइन। एउटा निर्णय गर्दाखेरि अर्को भावना टुट्ने, अर्को निर्णय गर्दाखेरि अर्को चाहिँ क्लस्टर अथवा एउटा चाहिँ एउटा छिटै चाहिँ ऊ हुने, निराश हुने, त्यस्तो हुन गयो भने त्यो राम्रो हुँदैन। त्यस कारणले पनि यहाँ।
ऐतिहासिक तातोपानीमा औपचारिक ढङ्गले 47औं कार्यपालिका बैठक बसी यसलाई विधिगत ढङ्गले सञ्चालनमा आएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र स्वास्थ्य पर्यटन क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ यो तातोपानी क्षेत्रले। मैले धेरै भूमिका नबाँडिकन आज एउटा ऐतिहासिक स्वास्थ्य पर्यटन क्षेत्रमा एउटा निर्णय भएका छन्। त्यो निर्णयका महत्त्वपूर्ण निर्णयका केही विषयवस्तुहरू म यहाँ राख्न अनुमति चाहन्छु। मैले यो कार्यपालिका 47औं कार्यपालिका बैठकका महत्त्वपूर्ण निर्णयहरूपछि आदरणीय पत्रकार मित्रज्यूहरू र अन्य जनसमुदायहरूको जिज्ञासालाई पनि भरपुर रूपमा हामी समेट्ने जमर्कोमा छौँ। त्यसकारणले सरसर्ती मैले भूमिका नबाँधिकन आजको यो 47औं कार्यपालिका बैठकका मुख्य विषयवस्तुहरू म यहाँ राख्न अनुमति चाहन्छु। सर्वप्रथम त यो विधिगत ढङ्गले आज गाउँ कार्यपालिकाले एउटा भौतिक पूर्वाधार यहाँको संरचनालाई हाम्रो अध्यक्षज्यू मार्फत समुद्घाटन सम्पन्न भएको छ र यो तातोपानीको संरक्षण तथा सम्वर्धनको लागि गाउँ कार्यपालिकाले निर्माण गरेको यसको संरक्षण तथा व्यवस्थापन ऐनमा टेकेर हामीले एउटा महत्त्वपूर्ण समिति गठन गरेका छौँ। समितिका संयोजक यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ। त्यहाँ सबै त्यहाँको ऐनको व्यवस्था अनुसार हामीले समितिहरू गठन गरेका छौँ। त्यो समितिले विधिगत ढङ्गले आगामी दिनहरूमा यसको संरक्षण, सञ्चालन र प्रवर्धनको लागि त्यो समितिले आधिकारिक रूपले अगाडि बढ्नेछ। राजस्व सङ्कलनदेखि लिएर यहाँको पूर्वाधार विकास, यहाँको सरसफाइ आदि इत्यादि सबै कुरा चाहिँ त्यो समितिले सञ्चालन गर्नेछ। र अर्को कुरो, पर्यटन क्षेत्रमै एउटा महत्त्वपूर्ण भूमिका खेलेको यो तातोपानी संरक्षणको लागि हामीले यो भौतिक संरचनाहरू अझ यसलाई व्यवस्थित बनाउनको निम्ति र यसलाई अझ राम्रो व्यवस्थित बनाउनको लागि गाउँ कार्यपालिकाले केही महत्त्वपूर्ण निर्णय गरेको छ, जसको लागि यसको प्रचार प्रसारको लागि अझ तातोपानी क्षेत्र मात्रै नभइकन यो पुठाउतरङ गाउँपालिकाभित्रका सबै पर्यटकीय क्षेत्रहरूलाई एउटा नयाँ ढङ्गले, एउटा डिजिटल ढङ्गले अथवा अहिलेको यो प्रविधिको युक्त उसलाई मध्यनजर गरेर एउटा पर्यटन क्षेत्रमा एउटा एप निर्माण गर्ने, एउटा डिजिटल प्लेटफर्म एउटा निर्माण गर्ने, त्यो डिजिटल मार्फत सबै गाउँपालिकाका, हाम्रो गाउँपालिकाभित्र रहेका सबै जस्तै सुन्द होइन, पुठा हिमाल, अरू अरू चाहिँ यो तातोपानी, अन्य थुप्रै यो रुपौली ताल लगायतका चाहिँ के हो त भन्दाखेरि पर्यटन क्षेत्रहरूलाई हामीले तक्षरा एउटा चाहिँ एउटा सङ्ग्रहालय छ, एउटा जीवित सङ्ग्रहालय घोषणा गरेका छौँ। त्यसलाई पनि एउटा मध्यनजर गरेर प्रचार प्रसारको लागि र त्यसलाई हामीले एउटा डिजिटल माध्यम मार्फत एउटा एप्लिकेसन बनाएर त्यसलाई बनाउने एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। अर्को कुरोले यो पर्यटन क्षेत्रमा नै निकै लामो मेहनत गर्ने र यो हाम्रो पुठाउतरङ गाउँपालिकाको पर्यटनका नयाँ नयाँ चाहिँ ठाउँहरू, नयाँ नयाँ गन्तव्यहरू यसलाई फोटो मार्फत, भिडियो मार्फत आम सामाजिक सञ्जालमा देश विदेशमा प्रचार गरेका केही व्यक्तिहरू हामीले सम्मान गर्ने एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ, जसमा हामीले यो 6 जनाको नाम हामीले चाहिँ यहाँ सार्वजनिक गर्न चाहन्छु। पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हिसाबले उहाँहरूलाई गाउँपालिकाको एउटा औपचारिक कार्यक्रममा सम्मान गर्ने स्वरूप उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि निर्णय भएको छ, जसमा हाम्रो पर्यटन क्षेत्रको निकै फोटो प्रसार आदि इत्यादि गर्नुहुने हाम्रो आदरणीय मैते दाईलाई गाउँ कार्यपालिकाले सम्मान गर्ने भन्ने कुरा पनि भएको छ। यसै गरी हाम्रो 3 नम्बर वडा अध्यक्ष जो पर्यटन क्षेत्रमा सुन्दहको असाध्यै प्रसार गरी विभिन्न क्षेत्रको चाहिँ गर्ने र गाउँ कार्यपालिका सदस्य भएको हिसाबले पनि उहाँलाई पर्यटन क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको हिसाबले उहाँलाई पनि सम्मान गर्ने भन्ने कुरो भएको छ। र यो हिजो आज यो पुठाउतरङ गाउँपालिकाको सुन्दह, यहाँको रुपौली ताल नयाँ नयाँ ठाउँमा अझ यसको चाहिँ विकास, यसको प्रसार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो पत्रकार तथा फोटो पत्रकार मिलन मगरज्यूलाई पनि हामी सम्मान गर्ने चाहिँ के हो त भन्दाखेरि निर्णय गरेका छौँ। र अर्को कुरो, अर्को व्यक्ति हाम्रो पर्यटन क्षेत्रमा जसले आफ्नो व्यावसायिक नयाँ उदयमान अथवा पर्यटन व्यवसायको रूपमा पर्यटन व्यवसायलाई व्यवस्थित गराउने, यसको प्रचार प्रसार प्रवर्धन गर्नको लागि भूमिका खेल्नुहुने हाम्रो व्यवसायी भाइ देव रोकाज्यूलाई पनि हामी, देवबहादुर रोकाज्यूलाई पनि हामी देवा रोका भन्छौँ विशेष गरेर उहाँलाई पनि सम्मान गर्ने हामीले निर्णय गरेका छौँ। र अर्को हाम्रो फोटो मार्फत, भिडियो मार्फत यो गाउँपालिकालाई सुरुदेखि अहिलेसम्म पनि प्रचार प्रसार गर्नुहुने हाम्रो भूमि गाउँपालिकाका टिल्चन पुन भाइलाई पनि आफ्नो हामीले चाहिँ सम्मान गर्ने र गाउँका कार्यपालिकाले एउटा औपचारिक रूपले उहाँहरूलाई चाहिँ सम्मान गर्ने एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। हाम्रो एकजना ट्रेकिङ गाइड जसले एउटा ट्रेकिङ एसोसिएसन नेपाल मार्फत त्यहाँ चाहिँ तालिम हुँदो रहेछ के अरे बेसिक तालिम, त्यो तालिम प्राप्त गरेर रुट गाइडको रूपमा उहाँले चाहिँ सर्टिफाई भएर आउनुभएको छ। मैकोटवासी विजय पुनलाई पनि हामीले यो सम्मान गर्ने हामीले निर्णय गरेका छौँ। अर्को एउटा माफ गर्नुहोला, एउटा महत्त्वपूर्ण यो तातोपानीलाई अझ विस्तार गर्नको लागि स्वास्थ्य पर्यटनलाई यसको चाहिँ प्रसार गर्नको उद्देश्यले हामीले प्रत्येक वर्ष सम्भव भएसम्म है हामीले माघ 1 गतेलाई एउटा स्वास्थ्य पर्यटन क्षेत्रको रूपमा यो तातोपानीलाई एउटा महोत्सव निर्माण गर्ने, जसले यसको प्रसार मात्रै नभइकन स्वास्थ्य पर्यटन क्षेत्रमा ठुलो मोटो भूमिका खेल्नेछ। त्यो निर्णय पनि हामीले आज निर्णय गरेका छौँ। हस्, धन्यवाद छ।